त्यो रवि लामिछानेबाट सुरु भएको प्रतिशोधको केपी ओलीको यात्रा चाहिँ जयवीर सिंह देउबा र आरजु राणासँग गएर टुङ्गिन्छ भन्छन् होइन, के हो यो?
त्यो शेरबहादुरले लत्तो छोडेर ओलीलाई पञ्चाउनीमा अर्कालाई साथ दियो भनेदेखि ओलीले त्यति नगर्ला भन्नु पर्दैन। एउटा सिद्ध्याइदिएर डामदिएर निस्किने त हो नि, भयो हुन्छ नभए हुँदैन, के मतलब? म आफैले छोड्नु पर्ने भए पछाडि जेसुकै होस् भनेर उही प्रेमहालले भने जस्तै त हो नि। शेरबहादुरलाई अहिले घाँडो चाहिँ घाँडो छ। यो सरकार नढल्नुको कारणका दुईटा जड शब्दहरू छन्। बाबु त प्रधानमन्त्री खाइदे, 2 वर्ष भाउजू जोगाइदे भने पछाडि हस् दाइ भनेर ओलीले मानेको छ। यो सरकार ढकनछाप सरकार हो, भ्रष्टाचारको जगमा बनिया छ, भ्रष्टाचारीहरूको देशमा बिगबिगी छ, अनि त्यो भ्रष्टाचारमा भ्रष्टाचार कसरी ढल्छ?
केपी ओलीको भारत भ्रमण तय भयो अरे पनि
त्यो देश टिक्छ नि टिक्दैन। भदौ 31 गते भनेको छ, 57 दिन बाँकी छ। रञ्जित ब्रो यतैतिर घुमिरहेछन्, त्यसले केही असर गर्छ कि? अस्ति राकेश भैयाले पनि शेखरलाई के के भनेर गयो, शेखर कुद्या कुदैछन्।
शेखर कोइराला प्रधानमन्त्री बन्दै भनेर विभिन्न रिपोर्टहरू देख्छु।
एकचोटि शेरबहादुरलाई बालुवाटार लिएर आएर राखेर त्यहाँ शान्ति स्वस्ति गरेर नपठाइकन चाहिँ सहज छैन शेखरलाई, कि शेरबहादुरले बनाउनु पर्छ।
विद्यादेवी भण्डारीलाई रोक्ने प्रयास एमाले गरिरहेको छ।
विद्या भण्डारीले त फेरि डुबाइदिइहाले नि।
कसरी डुबाए, कसले डुबाए?
हिजो राष्ट्रपति देशको सिङ्गो एमाले होइन, ओलीको राष्ट्रपति भनेर हामीले चाहिँ आरोप लगाएको थियौँ। अब एमालेबाट अहिले आएर के भयो हालत, मैले अघि गणेशमानको भने जस्तो अब ओलीवादीहरूले यस्ता मान्छे काम छैन। यो सदस्यता पनि विवाद पनि ओलीले खारेज गरिदिएर भनिदियो भनेदेखि सदस्यताले लिन नपाए पछाडि त मदन भण्डारीकी पत्नी एमालेको सदस्य बैकीलाल कहाँ पुर्याउने भए? त्यो अर्काले उचालेर लिएर हिँडेको मान्छेसँग गर्न सकिँदैन। अकर्मण्य व्यक्तिहरूलाई लिएर गएर ठुलो पोस्टमा पुर्याउँदाखेरि अनारीले यस्तै गर्छ भन्ने कुरो नेपाली ठेटो खान्छ नि त। मलद्वारले धर्म छोडे पछाडि धोतीको केही लाग्दैन कि इज्जत जोगाउनु सक्दैन।
विद्यादेवी भण्डारीको पक्षमा त राम्रो जनमत बनिसक्यो एमाले भित्र भन्दैछ नि त नि।
मैले पहिल्यैदेखि भनेको छु नि त, ओली पीडित समूह धेरै ठुलो भइसक्यो, त्यसले संरक्षणको लागि आँचल खोज्या हो।
अनि आँचल पो खोजे कमिटीमा त्यो सङ्ख्या बढी भयो भने त अनि के होला?
अनि के त नि दोस्रो छ के हुनु के, ओलीले सदस्यता दिँदैन, अरू गर्नु चाहिँ के, कहाँबाट दिनु त्यो?
सदस्यतै दिँदैनन्,
अब पदन सदस्य छिर्न पाउने होइन। अब वडाबाट जितेर आउनु थाले पछाडि अब वडा अध्यक्ष बन्न जानु परिसके पछाडि त्योभन्दा समाचार कति घृणित समाचार र कति हामीले दुत्कारेर वडाबाट अधिवेशनबाट उम्म लाग्दाखेरि हामी राष्ट्रपतिलाई कति दुत्कार्नुला।
वार्का पार हुँदैन त्यसो भए एमालेमा।
ब्रेकअप, केटाहरू ब्रेकअप भन्थे, ब्रेकअप।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार,
आराम हुनुहुन्छ?
म त एकदम कुशल मङ्गल छु। यसपालि त अझ खुसियाली नै खुसियाली छ।
किन?
एक वर्ष तथा नाम गरेर गयो नि सरकार, यो सरकार गनाउनु पर्ने थियो, मैले जे चाहेको त्यही भयो, मलाई खुसी लागिन्छ नि त। त्यसो
अब केपी ओलीको भारत भ्रमण तय भयो अरे, तपाईँले जति गाली गरे पनि
भयो। अब त्यो देश टिक्छ नि टिक्दैन। भदौ 31 गते भनेको छ, 57 दिन बाँकी छ। यहाँ फेरि रञ्जित भैया
57 दिन छैन होला,
भदौ 1 गते आउनलाई छैन त 57 दिन।
भदौको अन्तिम साता
आज 4 गते, यो यसको 27 दिन, 31को महिना, अर्को 31 गते जाने भने पछाडि अनि त्यसको 30 दिन जोड्नुहोस् त, 30 र 27ले 57 हुन्छ, त्यति हिसाब त म मिलाइहाल्छु नि। 58 दिनका दिन जाने हो।
आज साउनको कति 4 गते भइसकेन, 5 गते।
4 गते भए पछाडि यो महिनाको 27 दिन छ, अनि भदौको 31 गते भने 30 दिन कटाउनु परेन, 31 गते त्यतिकै आउँछ।
ए
सङ्क्रान्तिका भोलिपल्ट 31 गते आउँछ।
भनेपछि दसैँमा उता
दसैँको जमर राख्नुभन्दा 4 दिन अगाडि इन्द्र जात्रा हुन्छ यहाँ भव्य।
दसैँको सपिङ गर्न टक्कै दसैँको सपिङ गर्न इन्डिया जाने अनि आएर सिधै बालुवाटारबाट बालकोट हो त। त्यसो भए
होइन, त्यस्तो नि हुनु सक्दैन। अहिले अब रञ्जित ब्रो यतैतिर घुमिरहेछन्, त्यसले केही असर गर्छ कि? अस्ति राकेश भैयाले पनि शेखरलाई के के भनेर गयो, शेखर कुद्या कुदैछन्।
राकेश भैया र शेखरको कुराकानी भयो र?
अब होइन, अब यहाँ आइसके पछाडि नेपालको राजनीतिक दलका नेताहरूलाई उनीहरूको भेट्ने कार्यक्रम नभए पनि यी कुदेर भेट्न गइहाल्छन्, अनि हामीले यिनीहरूको भेट भएन भने किन भन्नु नि? राजनीतिक छलफलमा यहाँबाट त दिल्लीसम्म टिकट काटेर गएर 11 दिन कुरेर त भेट हुन्छ कि भनेर कुर्ने जात हो नेपाली राजनीतिको। इन्डियाकोबाट आउने बित्तिकै उनीहरू यही नेपाल आइछन् भने पछाडि त्यस्तै परे प्रधानमन्त्री पनि थाहा नदिकन के अरे त्यो सिभिल ड्रेसमा गएर भेटेर आउलान् भन्ने पिर छ यहाँ हाम्रा।
होइन त रञ्जित रेको ट्विटर अकाउन्ट हेरेको थिएँ, उहाँले सेयर गर्नुभएको रहेछ क्या, जुन यो के भन्छ नयाँ सडक होइन, के अरे दरबार मार्गमा बालेनले गरेको पेभमेन्ट छैन, त्यो पेभमेन्टको चाहिँ उहाँले फोटो खिचेर हाल्नु भएछ होइन।
दरबारमा
अनि खुसी लाग्यो मैले दरबार मार्गमा यस्तो किसिमको चाहिँ होइन यो खुल्ला पेभमेन्ट देख्दाखेरि भनेर उहाँले हाल्नु भएछ। अब बालेनलाई अरूले गाली गर्थे, उहाँले त प्रेजै गर्नुभयो।
त्यो गर्दै लिएर जान्छन्। या त के छ भनेदेखि
अनि बालेनको जित भयो नि सर, हेर्नुहोस् न, त्यो धरहरा धरहरा भन्थे सबैजनाले, बालेनले व्हाइट टावर व्हाइट टावर भन्थे। अहिले गुगल म्यापमा पनि तपाईँले धरहरा भनेर हाल्नुभयो भने व्हाइट टावर भनेर देखाउँदो रहेछ। एकचोटि हेरौँ न गुगल म्यापमा, एकचोटि हेरौँ त, गुगल म्याप हाल्नुहोस् त।
हो त मैले भनेको चाहिँ सुनेन छ गुगलले। मैले त सिलिन्डर भन्ने गरेको थियो, त्यो ग्यासको सिलिन्डर आएको र त्यो मलाई त्यही ठडायो जस्तो लाग्छ क्या।
त्यही त गुगल
बुलेट त्यो ग्यासको बुलेट आउँछ नि होइन, हो त्यो बुलेट आउँदाखेरिको मैले त्यसो हेऱ्यो, त्यसलाई ठाडो पारेर राख्दाखेरि त्यही धरेर जस्तो लाग्छ, टोपी लगाइदिए जस्तो क्या।
ऊ सेतो टावर भनेर लेखाएको रहेछ। के हो यो, कसले लेखे यस्तो सेतो टावर भनेर?
त्यो कसैले ल्याइदियो, त्यो सेतो टावरै हो, धरहरा होइन। जुन धरहरा हो, जुन प्रकृतिको हो त्यो छैन त्यहाँ होइन, त्यसो अब छोपेर उतापट्टि राखेको छ होइन। अनि अब यो कङ्क्रिट सहित भएको हुनाले यो यसको निश्चित आयु हुन्छ, त्यो आयु नभएको भूकम्पले मात्र लग्या हो त्यो।
अब भारतलाई दान के के दिन्थ्यो सर?
अब भारतलाई दान दिनलाई अब सरादेमा के मिल्छ त्यही दिन त हो नि हो। हिउँदा परे सरादेको छुट्टै होला, बर्खा परेमा छुट्टै होला नि होइन। घिरौँलो पकाउनु हुँदैन भनेर हिउँदा घिरौँलो पकाउनु हुन्छ भने पनि कहाँबाट पकाउनु? गाउँघरतिर यहाँ हाइब्रिड भएको ठाउँ त हो नि
अहिले त औषधि हालेर पनि पाइन्छ नि।
होइन। अहिले त अब रचना जहाँसुकै भए पनि यसो लहर उम्रिएर छ भने पनि फल्या हुन्छ नि त
अनि के हो, शेखर कोइराला प्रधानमन्त्री बन्दै भनेर विभिन्न रिपोर्टहरू देख्छु होइन। तपाईँले त अब पहिला पनि मलाई भन्नुभएको थियो संविधानको कुरा, संविधान बाधक हुँदैन र भनेको छ।
मजाले होइन। संविधानले त केही फरक पर्दैन, एउटा हिम्मत गर्नुपर्छ। तर एकचोटि शेरबहादुरलाई बालुवाटार लिएर आएर राखेर होइन त्यहाँ शान्ति स्वस्ति गरेर नपठाइकन चाहिँ सहज छैन शेखरलाई, कि शेरबहादुरले बनाउनुपर्छ,
ए संसदीय दलको नेतामा दिनु पर्यो होइन।
दिनु पर्यो। होइन भनेदेखि चाहिँ शेरबहादुरले नचाहिकन चाहिँ अब पहिलो चरणमा विश्वासको मत लिनु पर्यो, दोस्रो दुई अन्तर्गत जानलाई दुईभन्दा बढी दलमा एमाले ठिकै नआउला ओली फालेर होइन शेखरलाई प्रधानमन्त्री बनाउन, अनि त्यसमा चाहिँ काङ्ग्रेस ठिकै नबस्ला, नत्र त्यो सबै गएर ओली मात्रै फालियो भनेदेखि पनि सम्भव छ धारा 2 अन्तर्गत होइन। नत्र 5 अन्तर्गत जानुपर्छ, 5 जनाको लागि 3मा विश्वासको मत फेल हुनुपर्छ। 3मा त ठाडो नियुक्ति हो, खान्न भन्न पाइन्न, शेरबहादुरले खान्न भन्न पाइँदैन। दुई अन्तर्गत सरकार बन्न सकेन, दुईभन्दा बढी दलबाट सरकार बन्न सकेन, शेरबहादुरले सङ्ख्या पुरा लिएर जान सकेन भनेदेखि ठाडो नियुक्ति हो 3 भने प्रष्टसँग लेखेको छ। संसदमा तत्काल कायम रहेका संसदीय संसद सदस्यहरूमध्ये सबैभन्दा बढी सिट भएको दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ र उसले 30 दिनभित्र उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्नेछ। 76 4 बमोजिम, 4 बमोजिम विश्वासको मत नपाएमा मात्रै 5, 5मा चाहिँ इन्डिभिजुअल्ली गएर 138को साइन लान पुग्यो। त्यसरी 138 लानलाई ओलीसँग रिसाएका एमालेहरू काङ्ग्रेसमा उनले जम्मा गर्नु पर्यो, नानीबाबु दाहालले त धस्काइदेला, अनि स्वर्णिम वाग्लेले मिलाइदेला होइन, अनि यतापट्टि गएर ललिता नेपालको हरिबिजोग होला, त्यो कन्डिसन छ होइन। मन्त्रालय बाँड्दाखेरि सहज त्यति सजिलो होइन, काहीँ कतै पनि त्यस्तो कन्डिसन छैन जहाँ शेरबहादुर प्रधानमन्त्री की पर्सन भनेको उयो हो।
तर
शेरबहादुरलाई अप्ठ्यारो छ हेर्नुहोस् अहिले।
यहाँ हेर्नु नि, यहाँ एउटा कुरा के देखेँ भने वर्षमान पुनले के बोल्नु भएको रहेछ भने आरजु र जयवीरको पालो भन्दै ओलीले देउवालाई तर्साइरहनु भएको छ भनेर यहाँ हेर्नुभयो। अब देउवाले म आफू अगाडि पाइला चालौँ भने ओलीले यो गरिहाल्छन्, त्यही भएर म शेखरलाई लगाउँछु भनेर कतै घुमाउरो बाटो प्रयोग गरेका हुन् कि सरकार ढाल्नको लागि भन्ने पनि विश्लेषण देखेँ क्या सर।
राजनीतिमा तपाईँको विश्लेषकै पछिले एउटै कुरालाई 5वटा एङ्गलबाट विश्लेषण गर्न सक्छन्, अनि तथ्य र कारणहरू जम्मै राख्न सकिन्छ यहाँ। अब गणितको हिसाब त हामी 5वटा किसिमले गर्छौँ। एभरेजले त्यो एभरेजैलाई त निकाल्ने त हो नि हामी। एभरेज निकाल्न हामीलाई कति छ? टोटल क्यालकुलेटर मिन निकाल्न सक्छौँ, मिडियन निकाल्न सक्छौँ, एभरेज निकाल्न सक्छौँ होइन।
हरेक किसिमबाट हुन्छ नि त।
भनेपछि के हो त सर, अब त्यो रवि लामिछानेबाट सुरु भएको प्रतिशोधको केपी ओलीको यात्रा चाहिँ जयवीर सिंह देउवा र आरजु राणासँग गएर टुङ्गिन्छ भन्छन् होइन, के हो यो?
त्यो शेरबहादुरले लत्तो छोडेर ओलीलाई पञ्चाउनीमा अर्कालाई साथ दियो भनेदेखि ओलीले त्यति नगर्ला भन्नु पर्दैन।
के हो?
यति बेला त सबैलाई होइन जेसुकै होस् एउटा सिद्ध्याएर डामदिएर निस्किने त हो नि, भयो हुन्छ नभए हुँदैन, के मतलब? म आफैले छोड्नु पर्ने भए पछाडि जेसुकै होस् भनेर उही प्रेमहालले भने जस्तै त हो नि, होइन? हिजो नियुक्ति गर्ने बेला गरिदियो, पछाडि भनिदियो उसले पार्टीको दबाब खेप्न नसकेर तुम मान्छेलाई मैले नियुक्ति गर्नु पर्यो भनिदियो, होइन? पार्टीलाई फेरि ठाडै पनि भनिदियो, चुनावको के खर्च चाहिने थियो, चुनाव आइसकेको थियो, पार्टीलाई खर्च चाहिएर होला, त्यो मान्छे मैले नियुक्ति गरेँ भनेर भनेकै हो सदनमै।
मान्छे भने कि मुन्छे, त्यही त मुन्छे भने।
मुन्छे मुन्छे त मुन्छे होइन,
अरूले त मु पनि के सुनेको अरे होइन,
अब त्यही भएर त म भनेपछि बुझ्छन् भनेर मुन्छे भने नि, होइन?
त्यही त।
त्यो राखेर भनेकै हो। अनि अर्को कुरो के छ भनेदेखि शेख अहिले यो सरकार एकदम मजबुत छ, यो सरकारको जग चाहिँ कमजोर छैन, होइन?
कमजोर छैन यो सरकारको जग?
कसरी छ त? यो सरकार ढकनछाप सरकार हो, भ्रष्टाचारको जगमा बनिया छ, भ्रष्टाचारीहरूको देशमा बिगबिगी छ, अनि त्यो भ्रष्टाचारमा भ्रष्टाचार कसरी ढल्छ? त्यो सम्भवै छैन। अब शेरबहादुरलाई घाँडो चाहिँ घाँडो भइरहेछ अहिले, नानी दालले फकाउनु थाल्यो 6 महिना 7 महिना भयो। पहिल्यै त्यो सरकार ढल्ने बित्तिकै तिन अनुसार तिमी खाऊ तिमी खाऊ भनेर भनेको थियो हो, अनि त्यो नखा शेरबहादुरले मानेन, होइन? मान्दै नमाने पछाडि अब प्रचण्ड पनि कतिन्जेल जिस्क्यो भने अर्काले आँखा झिम्काइदियो भने त्यता हिँड्नु बेर छैन अब, होइन? तपाईँ एक वर्षसम्म पछि लाएर कुनै केटीलाई यसले मलाई I love you फर्काउँछ कि I love you two भन्दैन कि भनेर पछि लाग्नुभयो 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 लाग्नुभयो, उसले 2 वर्षसम्म पनि बाल दिएन भने त्यत्तिकै राम्ररी उतापट्टि अर्कीले आँखा फिटिकै झम्कायो भनेदेखि तपाईँ लगाइहाल्नुहुन्छ नि उता, यसले बाल दिएको छैन उसले आह्वान गरिसक्यो भनेर। त्यस्तै अब ओलीले आह्वान गरिदियो भने शेरबहादुर कहिल्यै नटेर्ने, मैले भने त हो नि समय घड्क्यो भनिदिन्छ, त्यो अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि शेरबहादुरलाई अहिले घाँडो चाहिँ घाँडो छ। यो सरकार नढल्नुको कारणका दुईटा जड शब्दहरू छन्, एउटा शेरबहादुरको क्यारेक्टर, दोस्रो नानीबाबु दाहालको क्यारेक्टर। यी दुईटा क्यारेक्टर यी होइन, यी ठ्याक्कै नर्थ पोल र साउथ पोल जस्ता भने पनि हुन्छ, यी पूर्व र पश्चिम भने पनि हुन्छ क्यारेक्टर। देउबाको क्यारेक्टर के छ? बोली कम्तीमा आफूले तोड्नु नपरोस्। ओलीलाई बोली दिया छ, 2 वर्ष तनखा भनेको छ, बाबु त प्रधानमन्त्री खाइदिए, 2 वर्ष भाउजू जोगाइदिए भने पछाडि हर्षदाई भनेर ओलीले मानेको छ। त्यस पछाडि बन्या ढकनछाप सरकार हो यो, होइन? अब ऊ आफ्नो बोली फेर्न सितिमिति डराउँदैन, त्यसकारण उसको क्यारेक्टरको कारणले गर्दाखेरि सरकार आजभन्दा 6 महिना 81 बन्या सरकार हो, 81मा जान्छ भनेको त्यो टिकेको छ। आज 3 महिना अर्को लागेर चौथो महिना प्रवेश गरिसक्यो, जान्छ भने नानी दालले जान्छ भने त 9 महिना भइसक्यो, यो सरकार ढल्छ, आफै खस्छ, आफै जान्छ भनेको होइन, ढलो ढलो भने त होइन, हामीहरूले भनेको पनि 4 महिना क्रस गरिसक्यो, होइन?
उहाँलाई ढले ढले भन्दा भन्दै होइन।
त्यो क्रस गर्नुको कारण यो दुईटा हो। अनि नानी दाहालको क्यारेक्टर अर्को भने मैले शेरबहादुरको क्यारेक्टर बोल्या बोली त्यो न आफै नतोड्ने, अरूले तोड्यो भने जे पर्छ त्यो बिहोर्ने हो। तर नानीबाबु दाहालको क्यारेक्टर के छ भनेदेखि आज बोलेको कुरो भोलि के गर्ने कुरोको ठ्यान छैन। ऊ अहिले शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिएला, अर्को 3 महिना पछाडि त्योभन्दा राम्रो ठाउँ भेटायो भनेदेखि त्यो त डिभोर्स दिएर गइहाल्छ नि।
अनि अब हामीले राजस्वको कुरा गर्थ्यौँ क्या पटक पटक, यो 30 खर्बको राजस्व उठ्ने अर्थतन्त्र हो, तर त्यसको एक के अरे आधा भाग पनि उठ्दैन भनेर तपाईँ हामीले धेरै बहस गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। तर यो वर्ष 81-82मा चाहिँ तपाईँको राजस्व सङ्कलनमा ऐतिहासिक प्रगति भयो, 11 खर्ब 78 अर्ब 82 करोड राजस्व सङ्कलन भयो रे नि त।
11 खरब मैले आज बिहान 10:55 11.78 भयो राजस्व सङ्कलन भएछ भने पछाडि 11.78 मैले 11को पेरिफेरीमा बस्छ भनेको थियो, 2 महिना अगाडि 9.22 थियो।
78 अर्ब।
यो 2 महिनामा यो असार अन्तिम भयो, बजेट भयो जेठमा बजेटभन्दा अगाडि चाहिँ सबैभन्दा बढी राजस्व सङ्कलन हुन्छ। त्यो किनभनेदेखि तपाईँको बजेट आउँदाखेरि गाडी घोडाहरूको भाउ बढ्छ, क्रस बोर्डर सामग्रीहरू चाहिँ व्यापारीले बढी लिएर आउँछन् र असारको क्लोजिङमा हुन्छ भनेर भनेको थिएँ। अहिले दुईवटा कारणले गर्दाखेरि राजस्वमा अलिकति यो लक्ष्यमा पुगेको छ। एउटा धेरैवटा फर्महरूलाई सरकारले होइन छुटसहितको आह्वान यो आर्थिक वर्षलाई नै छ, त्यो बजेटमै आएको छ।
यो आबमा चाहिँ 13 खर्ब पुर्याउने लक्ष्य छ अरे नि त।
13 खरब उनीहरूको लक्ष्य मलाई छोडिदिनु न, म 20 खरब पुर्याइदिइहाल्छु नि। यिनीहरूको आफ्नो पाराले आफूले खाएर 13 खरब चाहिँ राज्यमा हाल्ने कुरो छ भनेर भन्नु न,
ए आफूले खाएर बाँकी।
आफूले खाएर 13 खरब चाहिँ हाल्ने लक्ष्य राखेको छ भन्नुहोस् न। जनताले त 22 खरब 22 भन्दा माथि तिर्छ नि। एउटा एउटाबाट भनिहाल्छु नि मैले। यसपालि राजस्व खर्च कति भएछ, पुँजीगत खर्च हेर्नुहोस् त, सरकारको कमाइ 18 अरब 50 करोड रुपियाँ पैसा उताबाट आयो। 18 अरबले पुग्छै पुग्दैन, पुग्छ 182, एक खरब दिनको 50 लाखले 18 अरबै हो होइन। 18 अरब 50 करोड रुपियाँ पैसा सरकारको आम्दानी भिजिट भिसाबाट होइन। सोही रेसियोमा 18 देखि 20 अरब रुपियाँ पैसा आम्दानी सुनको पेरिफेरीबाट, सुन तस्करीबाट, एयरपोर्टबाट मात्रै त्यति कमायो 36 अरब सरकारले। कति झन्डै 2 खरब जति पुँजीगत खर्च गर्यो होला, त्यसको 10% राखौँ 20 अरब हुन्छ। त्यो 20 अरब त्यहाँ कमायो, 60 अरब कमायो सरकारले होइन। राम्रै प्रगति गर्यो नि। त्यस पछाडि गएर अन्य अब इजाजतहरू, सिफारिसहरू यताउति नवनियुक्तिहरू यिनीहरू गर्दाखेरि होइन त्यसमा पनि राम्रै कमाइ भएको छ। भनेपछि 1 खरब जति पैसा चाहिँ सरकारको भागमा बालवाटार के त्यो सिंहदरबारभित्रकाले कमाउँदो रहेछन् वार्षिक।
अनि अब डिलबाट नि त कमायो नि, 78 लाख त कमायो होला नि होइन,
त्यो जम्मै जोडेर राखेको हो मैले।
त्यो सबै गरेर।
20 अरब 18 अरब 50 करोड हुँदो रहेछ दिनको 50 लाखका दरले भिजिट भिसामा। 20 अरब जति सुन, अब त्यो 20 किलोको दर लिएर आएर सुन तस्करीबाट निकाल्दाखेरि त्यसको पनि सेटिङ त्यही त हो नि होइन। त्यो भइसके पछाडि दिनको 30 किलो त नेपाललाई चाहिन्छ, तस्करीको सुन चाहिन्छ। अनि त्यस पछाडि 20-22 अरब त्यहाँबाट कमाए, 40 अरब भयो। 10% कमिसन पुँजीगत खर्चमा हेर्नु न, त्यही त्यो 2 अरब जति खर्च 2 खरब जति खर्च गऱ्यो होला नि 20 अरब भइहाल्यो। त्यो मिनिमम पनि त्यति आइहाल्छ, 60 अरब भइहाल्यो। बाँकी 40 अरब अन्य क्षेत्रहरूबाट यो 78 लाख, 20 लाख, गभर्नरको 100 करोड, यस्ता यस्तै हिसाब गरेर अनि राजदूत नियुक्ति होइन ती। अनिखेर त्यस पछाडि गएर अब कतिपय ठाउँहरूका इजाजतहरू होलान्, अनि लोनमा होला, ऋण लिँदाखेरि पनि कमिसन आउँछ नि त, अन्तर्राष्ट्रिय लोन लियो भने।
ए
त्यो गरे पछाडि सब मोटामोटी गरेर 1 खरब रुपियाँ पैसा सिंहदरबारभित्र बसेर नेट प्रफिट होइन, आफ्टर ट्याक्स भन्नु परेन, नो ट्याक्स भन्नुपर्छ त्यसलाई। आफ्टर ट्याक्स भने चाहिँ होइन, no net profit after tax भने कर तिरेर भएकोलाई भनिन्छ। No net profit no tax भने चाहिँ करप्सनको पैसा हो, ट्याक्स दिनु पर्दैन नि।
अनि लिचीबारी प्रकरणमा मन्त्री, भूमि सुधार मन्त्री बलराम अधिकारीलाई पनि बर्खास्त गर्न एमाले कास्कीले माग गरेको छ भन्ने कुरा आयो होइन।
एकदम
खोइ त अब यता प्रधानमन्त्रीज्यू त केही बोल्नुहुन्न है,
प्रधानमन्त्रीले त मन्त्रीमण्डल जम्मै सेटै चेन्ज गरौँला भनेर बाँडेर खाने भनेरै पहिल्यै सम्झौता गरिसकेको रहेछ नि त आन्तरिक रूपमा।
बुझिन कुरा।
यो 100 अरब रुपियाँ पैसा, एक खरब रुपियाँ पैसा त बाँडेर खाने भनेर पहिलो चरण तिमीहरूले खाने, दोस्रो चरण अर्को ग्रुपले खाने भनेर भनेर छ नि त। यो त अब ड्युटी चेन्ज हुने बेला भएछ नि त।
ए ड्युटी चेन्ज हुने बेला भएर कसलाई निकाल्ने भनेर काण्ड निकाले।
ड्युटी चेन्ज हुने बेला भयो। यो अब एकैचोटि ड्युटी चेन्ज गराउने, अनि आगे सालको यो सालको एक खरब रुपियाँ पैसामा चाहिँ भागेदार नयाँ मान्छे लिएर जाने, तँलाई पुग्यो मलाई चाहियो भन्ने त हो।
अब विद्यादेवी भण्डारीलाई रोक्ने प्रयास एमाले गरिरहेको छ होइन। आज केपी ओली र विद्यादेवी भण्डारी बिच चाहिँ च्यासलमा भेटवार्ता हुँदैछ भन्ने कुरा पनि आयो। उहाँ धेरै पछाडि चाहिँ तपाईँको भ्रमणमा जाँदै हुनुहुन्छ अरे, पार्टी कार्यालय भ्रमणमा होइन। अब के होला त?
केही पनि हुँदैन, विद्या भण्डारीले त फेरि डुबाइदिइहाल्यो नि, विद्यालय त डुबायो।
कसरी डुबाए, कसले डुबाए?
कस्तो कुरा गर्नुहुन्छ तपाईँको? संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त आन्दोलन भनेर कमान्डर तोकेर होइन गणेशमानलाई आन्दोलनको नेतृत्व गर्न लगाएको 46 सालमा।
अँ
अनि त्यस पछाडि गएर बहुदलीय व्यवस्था आयो।
अँ
अनि त्यस पछाडि गएर रेड नेपालबाट सर्वमान्य नेता गणेशमान श्रेष्ठ सिंह श्रेष्ठ भनेर आउनु थाल्यो।
अँ
सर बजार आएको आइ गऱ्यो। अनि गणेशमानले रुखा भोट हाल रुखा भोट हाल भने पछाडि मदन भण्डारीले हाम्रो होइन हाम्रो होइन सर्वमान्य नेपाल भने पछाडि नेपाली काङ्ग्रेसका सर्वमान्य नेता भए।
अँ
पहिला देशका सर्वमान्य नेता थिए, नेपाली काङ्ग्रेसमा झरे।
अँ
नेपाली काङ्ग्रेस सर्वमान्य नेता भइसके पछाडि फेरि के भयो थाहा छ?
त्यो कृष्णप्रसाद भट्टराईसँग लाएर 36को नेतृत्व गरे। त्यस पछाडि गएर छत्तिसिया नेता भए गणेशमान। गणेशमानलाई छत्तिसिया नेता भए पछाडि गुटको नेता भए पछाडि अब सबै गुटले नमान्ने भइसके पछाडि सर्वमान्यमा परिणत भयो। अनि त्यस पछाडि गणेशमानले यो त म त सिद्धिने रहेछु, लाटा त चाक्सीबारीको मात्रै नेता हुन्छ कि क्या भने पछाडि काङ्ग्रेसै छोडिदिए। काङ्ग्रेस छोडिसके पछाडि अब सर्वमान्य नेता यतिखेर त्यो के अरे हाम्रो बालमन्दिर सिंह श्रेष्ठको अहिले त्यो 100वटा योजना हाले पछाडि सर्वमान्य नेता काङ्ग्रेसको पनि होइन, अहिले त गुटको पनि होइन, त्यही प्रकाशमानको
भनेपछि विद्या भण्डारीको नि हालत त्यही हुन्छ तपाईँले भन्नु खोजेको?
बनाएनन्। अब हिजो राष्ट्रपति भने आज हिजो राष्ट्रपति देशको होइन, यद्यपि हामीले के भनेको थियौँ भनेदेखि खड्ग प्रसाद ओलीको राष्ट्रपति भन्ने गरेको थियो हामीले,
आज होइन, उहाँ त कहाँ देशको राष्ट्रपति हुनुहुँदो रहेछ त, उहाँ त एमालेको राष्ट्रपति हुनुहुँदो रहेछ। किनभने हेर्नुहोस् है, उहाँले त एमालेको सदस्यता त्याग्नु भएको रहन्छ, पार्टी सदस्यता। किनभने अहिले उहाँले पार्टी सदस्यता त्यागेको भए त नयाँ लिनु पर्थ्यो, उहाँले त नवीकरण मात्रै गरे हो।
रिन्यू गरे, नवीकरण गरे पछाडि ऊ एमालेको सदस्य हो होइन।
अनि
त्यतिखेरै भनेको थियो ओलीको राष्ट्रपति भने अझ मैले कहाँ, तपाईँले त सिङ्गो एमाले जागे त्यहाँ, सिङ्गो एमाले होइन ओलीको राष्ट्रपति भनेर हामीले चाहिँ आरोप लगाएको थियौँ। यद्यपि उनी राष्ट्रपतिको पदमा बसेर शीतल निवासमै बास बसिया हुनाले होइन, नेपालको दोस्रो राष्ट्रपति, पहिलो महिला राष्ट्रपति भनेर मान्छेले अलिअलि भन्थे, त्यो एमाले राष्ट्रपति थिए। अब एमालेबाट अहिले आएर के भयो हालत, मैले अघि गणेशमानको भने जस्तो अब ओलीवादीहरूले यस्ता मान्छे काम छैन होइन। अब एमालेको ओली समूहको राष्ट्रपति नहुने भइसकिन, अब ओली गैर ओलीको राष्ट्रपति, अरू पार्टीको त छोडिदिनुहोस्, पूर्व राष्ट्रपति। अब त्यसमा पनि के हुने भयो थाहा छ? अझ यो सदस्यता पनि विवाद पनि ओलीले खारेज गरिदिएर भनिदियो भनेदेखि सदस्यताले लिन नपाए पछाडि त मदन भण्डारीकी पत्नी एमालेको सदस्य बैनीलाल कहाँ पुर्याउने भए? त्यो अर्काले उचालेर लिएर हिँडेको मान्छेसँग गर्न सकिँदैन।
ए भनेपछि के अरे बोकेको कुकुरले टोक्दैन के भन्छ होइन?
के यो सबैभन्दा एक त व्यवस्थासँगको बेमानी हो, व्यवस्थाकै बेमानी हो त्यो होइन। अर्को तपाईँको अकर्मण्य व्यक्तिहरूलाई लिएर गएर ठुलो पोस्टमा पुऱ्याउँदाखेरि अनारीले यस्तै गर्छ भन्ने कुरो होइन, त्यो हाम्रो नेपाली ठेटो उखान छ नि त होइन। मलद्वारले धर्म छोडे पछाडि धोतीको केही लाग्दैन कि, इज्जत जोगाउनु सक्दैन, सुरुवालले इज्जत जोगाउँदैन क्या।
धोती खुस्केपछि खुस्क्यो।
मलद्वारले धर्म छोडिसके पछाडि भिजिहाल्छ नि हो सुरुवाल त।
तर होइन, विद्यादेवी भण्डारीको पक्षमा त राम्रो जनमत बनिसक्यो एमाले भित्र भन्दैछ नि त नि।
त्यो त एमाले भित्र मात्रै हो र, मैले पहिल्यैदेखि भनेको छु नि त, ओली पीडित समूह धेरै ठुलो भइसक्यो, त्यसले संरक्षणको लागि आँचल खोज्या हो।
अनि आँचल पो खोज्या,
अनि के त नि, जाडो नहोस् भनेर
अनि त्यो सङ्ख्या बढ्यो,
त्यो सङ्ख्या बढी भयो एमालेमा, किनभने ओलीदेखि रिसाउने।
अनि केन्द्रीय कमिटीमा त्यो सङ्ख्या बढी भयो भने त अनि के होला?
अनि अर्को दोस्रो छ के हुनु के, ओलीले सदस्यता दिँदैन, अरू गर्नु चाहिँ के, कहाँबाट दिनु त्यो?
सदस्यतै दिँदैनन्।
अब पदन सदस्य छिर्न पाउने होइन। अब वडाबाट जितेर आउनु थाले पछाडि अब वडा अध्यक्षमा जानु परिसके पछाडि त्योभन्दा समाचार कति घृणित समाचार र कति हामीले दुत्कार र वडाबाट अधिवेशनबाट उभो लाग्दाखेरि हामी राष्ट्रपतिलाई कति दुत्कार्नु होला।
ए ओलीले वडा अधिवेशनमा पुर्याइन्छ नि त्यसो भए,
पुरा यहाँबाट भित्र इन्ट्रीको लागि त हिजै त्यो तयारी गरेन नि त, हिजो टुङ्ग्यो त। राष्ट्रपतिले कहाँ के राख्ने कसो राख्ने भन्दाखेरि यताउति केही कुरो गरे होइन त। आज जाने हो गफ गरेर आउने हो,
वार्का पार हुँदैन त्यसो भए एमालेमा,
ब्रेकअप। केटाहरू ब्रेकअप भन्थे, ब्रेकअप
उहाँको राजनीतिक यात्रामा ब्रेक लाग्यो त्यसो भए।
हो एकदम। राजनीति होइन, राजनीतिमा त हिँड्दै गए पछाडि राजनीति यात्रा भने यता असम्भव भनेको कुरो त हुँदै हुँदैन। राजनीतिमा यो कुरा असम्भव भयो भनौँ भनेदेखि त्यो जस्तो यो सरकार ढल्छ भन्दाखेरि दुईवटा व्यक्तिले मात्रै यो सरकार ढल्दैन ठिक छ भन्न पाउने हो क्या, अरू कसैले पनि भन्न पाउँदैन। राजनीति विश्लेषण गर्ने मान्छेले, एउटा स्वयं मन्त्री भएको मान्छेले यो सरकार ठिक छ भन्नुपर्छ, अर्को सरकारसँग आस्था भएको मान्छे पटमूर्खले मात्रै यो सरकार ठिक छ भन्छ राजनीतिमा।
साँच्चै मन्त्री भएको कुरा गर्दा नि एउटा कुरा याद आयो क्या, तपाईँलाई याद छ है रामकुमारी झाँक्रीको मन्त्री पद सकिए पछाडि उहाँलाई चाहिँ रिप्लेस गरेर कसलाई चलायो?
क्वा रोको
चौधरी होइन, चेकमनी के अरे मेटमनी चौधरीलाई पठाएको होइन।
मेटमणी मेटमणी
उहाँलाई पठाउँदाखेरि उहाँ कहाँ रुनुभयो, यति रुनुभयो कि एउटा पत्रकारले भन्नुभयो यो हप्ताभरि परेको पानी बराबर तपाईँको आँसु आइसक्यो भनेर भन्नुभएको थियो होइन। अनि त्यो मन्त्री पद छोड्दाखेरि त्यस्तो रुन मन लाग्ने किन रहेछ भनेर यसो बुझ्या। त्यो अस्तिको अडियो प्रकरण, मन्त्री क्वार्टर, हुइस्कीको चुस्की, यो सबै सम्झिँदा त मन्त्री बन्नु त कति फाइदा रहेछ होइन। त्यो म त सुरु सुरुमा उहाँ रोएको चाहिँ देश र जनताको लागि होइन, जनताको पक्षमा काम गर्न पाइनँ भनेर रोएको होला कि भन्ने लाग्यो होइन। तर यो अस्तिको अडियो काण्ड पछाडि चाहिँ जस किल्लर भयो होइन, किल्लर भयो नि अब
एकदम तल झरेर गएको थियो
होइन। फेरि साइबर नलाग्ने गरी
है। साइबर लाग्दैन, साइबर लाग्दैन। त्यो ब्रिडिङको लागि लिएर गएको गाई बस्तु हुन्छ नि, ब्रिडिङको लागि अथवा अब त्यो हाम्रो गाई बस्तु लिएर गएको हुन्छ र त्यो भाले हुन्छ नि सँगै, ज्यान गयो नि छोड्दैन नि हो,
ब्रिडिङको लागि भालेले
छोड्छ त। अनि समातेर पहिला नदीबाट लिएर गएर बाँधेर छुटाउन कम गाह्रो हुन्छ छुटाएर ल्याउन। मन्त्री पद त्यही हो क्या, आनन्द बढी भयो,
आनन्द हुन्छ।
आनन्द बढी भयो, आनन्द भएर त होला नि त्यो।
त्यही त मन्त्री पद छोड्दाखेरि यस्तो रुवाबासी किन हुँदो रहेछ, त्यो नछोडौँ नछोडौँ किन लाग्दो रहेछ भनेर त त्यो अडियो प्रकरण
त्यो त्यस्तै नसा त्यस्तै हो त्यो। मैले उदाहरणको लागि भने हो।
साँच्चै तिनले त्यहाँ त्यो तिन पाने खाएको हो कि हुइस्की खाएको हो के कुन ब्रान्डको खाएछन्?
यो ब्रान्ड के हो यिनीहरूलाई आफैलाई थाहा हुँदैन क्या,
तपाईँले मलाई सिकाएको ब्रान्डको नाम? अनि
कस्तो कुरो गरे हे। मन्त्रीलाई कसरी थाहा हुन्छ ब्रान्डको नाम भने? कुन चाहिँले कतिखेर कुन चाहिँ किनेर बोकेर लिएर आइदिन्छ, के अनुसारको हुन्छ त्यो, कहाँबाट हुन्छ स्पेसिफिक ब्रान्ड?
ए मन्त्रीको स्पेसिफिक ब्रान्ड हुँदैन? जस्तो हामीलाई त बरु तिन पाने भए पनि चल्छ, मन्त्रीलाई त्यो चल्दैन होला है।
तपाईँ र म पैसा तिरेर खाने भए पछाडि पैसा तिरेर खोज्दै जाँदाखेरि बजारमा के खाने भन्ने कुरो हाम्रो गोजीले निर्धारण गर्छ। त्यसकारण हाम्रो है फलानु चिज खाउँ, बरु अलिकति पैसा थपेर खाउँ, नभए हामी योभन्दा घटेको नखाउँ, होइन बरु क्वार्टर मात्रै लिएर जाउँ भनेर भन्न पायौँ हामीले। त्यहाँ ब्रान्ड हुन्छ, किन्न जाँदाखेरिको हुन्छ, त्यसको नामो निशान सबै कुराहरू हुन्छ, समय, चाडपर्व, साथीभाइ होइन, समय बसेका मान्छे को कुन क्वालिटीको खाने अनि कस्तो कमाइ भइरहेछ त्यसले निर्धारण गर्छ। यिनीहरूको निर्धारण केले गर्छ थाहा छ? भ्रष्टाचारले गर्छ।
ए कति माल कतिको हात पार्यो भनेर
अनि हो अब 20 लाखको हो, 20 लाखको घुस खुवाउने गरी योजना बोकेर गएको मान्छेले 25 लाखमा हालिदिन्छु भन्ने मान्छेले उसले महँगै किनिदियो भने पनि त्यो 15 इयर्सको किन्दैला नि त,
18 इयर्सको किन्दैन?
किन्दैन नि।
18 इयर्सको पनि हुन्छ।
चिबास लिँदैला होइन, अनि अलिकति बाहिरबाट आएको मान्छे रहेछ भने उसले 18 इयर्स किन्देला होइन। अब बाहिर विदेशतिरबाट फर्केर आउँदाखेरि ल्याइदिएर रहेछ भने
बाहिरबाट आएको भने आउँदैन, ल्याउँदैन, ती झन् लोभी हुन्छन्। ए सस्तोमा पायो भने ल्याउँछन्,
कस्तो कुरो गरे भने ड्युटी फ्रीबाट लिएर आउने, काम पट्याउन त्यही बुझाउने, आफू नखाने
तिनीलाई त त्यही दिन नै माया लाग्छ विदेशबाट आएकोलाई त।
लाग्दैन। या सुन्नुहोस् अर्को छ, अनि करोडौँको डिल छ भने लाख रुपियाँ पनि लान्छन्।
अब विदेशमा यस्तो हुन्छ, यहाँ हेर्नु है तपाईँलाई म के भन्छु, यहाँ हेर्नु, विदेशबाट आउनेलाई के हुन्छ भने दुःख गरेर कमाएको पैसा हुन्छ, सस्तैमा पाएको भए पनि त्यो मेहनतको पैसा पर्या हुन्छ। अनि त्यो नेतालाई
त्यसले भने होइन विदेशबाट ल्याउने कहाँबाट कुरो सम्झ्या,
ए त्यो यहाँबाट विदेश घुम्न गएको ल्यायो भने चाहिँ होला फेरि, तर त्यो विदेशमा काम
केस मिलाउन उता गएको मान्छेले
त्यो चाहिँ हुनसक्छ ल।
अस्ति आँखा जचाउनु गएको होइन शेरबहादुर, एकको पछाडि 9वटा शून्य छ कि छैन भनेर जम्मै गन्दाखेरि 9वटा शून्य पुग्यो भने पछाडि आँखा ठिक छ भनेर फर्केर आयो होइन भने।
ए गभर्नर नियुक्ति हुनुभन्दा अगाडि
अनि के त नि थाइल्यान्डका सिङ्गापुरमा चेकअप गराएको अनि आँखा जचाउनलाई कहाँ गए? थाइल्यान्डका। आँखा जचाउने के अरे तपाईँले हेर्नुभयो होला नि, आँखा जचाउँदाखेरि तलतिर फर्क्या माथितिर फर्क्या, उता फर्क्या यता फर्क्या, ठाडो घोडो पर्या भन्ने होइन। ABCDE के डब्लु र ई, यम र के यम र डब्लु ई, यता फर्केको उता फर्केको भन्नुपर्ने। म लाइसेन्सको आँखा जताउनु गएको थिएँ कि लाइसेन्स रिन्यू गर्ने बेला त्यो भने जस्तो। अनि त्यहाँ पनि अब बुढो मान्छेको आँखा जचाउने भने त अक्षरहरू रहेछ, 1को पछाडि 9वटा शून्य छ कि छैन, ट्याक्क 9को 9 गर्नु पऱ्यो। अनि यहाँ लेख्नु पऱ्यो 1 billion Nepalese rupees, RX 1 billion भनेर लेखा। त्यो दुईवटा अक्षर मिले पछाडि आँखा पास, 6 महिना जचाउनु पर्दैन भएन।
अनि त्यस्तो बोकेर आउने मान्छेले अनि तपाईँलाई 40 इयर्स कसरी नल्याइदिने?
खोइ कसरी सुन, तपाईँको कुरा कसरी, तपाईँको कुरा मैले पत्याइनँ कि बिचरा 20 लाख रुपियाँ 10 लाख रुपियाँ घुस खाँदो रहेछन्, बिलियन्स भने त
फेरि अब तपाईँको कुरा गर्नुहुन्छ, विनोद चौधरीले जम्मा 2 रुपियाँ त 1 रुपियाँ 10 पैसा खाने हो।
छु छु।
बैङ्कले 0.5% पैसामा ब्याजमा अलिकता फ्लेक्सिबिलिटी राख्ने हो। त्यो राख्दा के हुन्छ, अहिले खाने तेल बेच्नेहरूको तेलका 6-8 वटा कम्पनी छन् नि हामीसँग, तिनीहरूले दिनमा 3 लाख लिटर तेल नेपालीले कन्ज्युम गर्छ। दिनको 10 रुपियाँ हान्दा दिनको 30 लाख हान्ने हो।
अहिले त नेपालमा मात्रै हो र भारतमा नि सप्लाई गर्दो रहेछन्।
दिनको 30 लाख रुपियाँ पैसा त्यहाँ हान्ने हो 10 रुपियाँ प्याकेटमा। अनि तपाईँ हामी तेल किन्न जाँदाखेरि कति पैसा तेलको भने 210, ए अस्ति 200मा लगाएको थियो नि, अहिले बढेर आएको। हस्, हामी दोहोऱ्याएर बोल्दैनौँ। चाउचाउ बुढाले फ्याँको मान्छ, क्वाप्प खान्छ। एक पोको चाउचाउमा 3 रुपियाँ 25 पैसा र अनि 2 रुपियाँ 60 पैसा छ। 20 रुपियाँ जाने सानो प्याकेटमा कर भ्याट। अनि त्यो तपाईँले 2 रुपियाँ 60 पैसा हो, 50% लुकाउँदाखेरि करोडौँ रुपियाँ पैसा लुक्छ एकै दिनमा। यो त के गरिन्छ भने म्याक्रोमा घुस दिए पछाडि मन्त्री पट्याइन्छ, हेर्नुहोस्, माइक्रोमा जनतासँग उठाइन्छ। जस्तो मुसे दाइलाई 7 अरब दिँदाखेरि कम्पनीको एउटा फ्याक्ट्री नै 7 अरबमा बन्छ, तर 7 अरब रुपियाँ पैसा किन दिए? होइन, गतिलो फ्याक्ट्री दुईवटा फ्याक्ट्री सञ्चालन हुन्छन्, तर 7 अरब दिँदाखेरि किलोमा 5 रुपियाँ खायो भने पनि त्यो एक्सटर्नल खान पाउँदाखेरि 5 रुपियाँ किलोबाट कमिसन निकाल्दाखेरि 25वटा कम्पनी इन्टु 10 गाडी इन्टु 21,000 किलो इन्टु 5 रुपियाँ गरे पछाडि मात्रै आउने हो क्या। 21 पञ्चे 1,05,000 इन्टु 25 भने पछाडि 25 लाख 30 लाख भयो। अनि वर्षको 30 लाखका दरले गरे पछाडि 36 तिया 108, एक होइन 1 अरब 9 करोड रुपियाँ पैसा वर्षको आउँछ एउटा फ्याक्ट्रीलाई। त्यसरी तान्ने हो नि त। अनि 7 अरब दिँदाखेरि 25वटा फ्याक्ट्रीलाई 25 अरब भयो, 7 अरब उता दिँदाखेरि पनि बाँकी रह्यो 18 अरब। माइक्रोमा त्यहाँनिर हेर्छ मान्छेले, जनतासँग माइक्रोमा उठाउने हो र मन्त्रीलाई म्याक्रोमा दिने हो। जस्तो तपाईँको 2 करोड रुपियाँ पैसा दिएर मालपोतको हाकिम बनेर गयो मान्छे भने उसले एकजना लिखत पास गर्नेबाट 500 रुपियाँ पैसा लिने हो
जम्मा
जम्मा। उसको हाकिमको हातमा जम्मा 500 पुग्छ। कति पुग्छ? 5,000 रुपियाँ पैसा दिए पछाडि गरिबको छोराले त 5,000 10,000 नै दिन्छ घुस लेखनदासलाई।
बाहिर त हाम्रो टन्नै लिन्छ नि त, 5-10 हजार त लिन्छ नि त
तपाईँसँग 10,000 लिए पछाडि हाकिम कहाँ पुग्दा 500 बाँकी रहन्छ क्या।
हो र?
कस्तो कुरो गरे? तपाईँसँग लिँदाखेरि लेखनदासले लिने हो, उसले मैले 5,000 गरेँ भन्छ, 10,000 भन्दैन उताभित्र बुझाउँदा।
ए 5 उसैले खाइदिन्छ।
अनि 5का दरले उता फेरि त्यो सुब्बा साहबहरूसँग बस्यो, के खरदार साहबहरूसँग, खरदारबाट सुब्बामा जान्छ, सुब्बाबाट सेक्सन अफिसरहरूबाट, अनि बल्ल बाँकी रहेको हाकिम मोठा पुग्ने
हाकिमलाई चाहिँ काहीँ दाग नलाइकन चोखो दिनु पर्यो।
हो त्यहाँ जाने। तर 100 जनाकै उहाँ पुग्छ, लेखनदासले 3 जनाको पाउँछ, 15,000 कमाउँछ। हाकिमले 100 जनाको जम्मै लेखनदासबाट आएको 500 पुग्दाखेरि उसकहाँ 50,000 पर्छ। हाकिम त्यसरी ठुलो हुन्छ।
ए भनेपछि फाइदामा रहेछ त हाकिम त।
कस्तो कुरो, फाइदा हुँदैन त नि। हाकिम कहाँ 100 जना, 100वटा लिखतको 100वटाको 500 गयो
त्यसै त्यो डामना चाहिँ 24 लाख घुस सहित पक्रिन्छ नि त होइन?
होइन। अनि
24 लाख हेर्नु त, कति दिनको पैसा होला त्यो?
को त्यो अस्तिको भक्तपुरको मालपोतको त्यो एउटा कुन चाहिँको जग्गा सहित पास गराउनु त होला नि, त्यो 5 जना बढी पारे होला।
भक्तपुरको मालपोतको?
के छ, 5 जना बढी पारे 20 लाख हालिदिँदा 80 लाख फाइदा भएन? 3 लाख फाइदा निम्ति मान्छे वर्षभरि काम गर्छ, चिया पसल त्यो बस पार्कमा लिएर गएर चियाको ठेला राख्छ।
त्यस्तो हुनसक्छ। अब यहाँ एउटाले के लेखा रहेछ भने ज्योतिषीले भविष्यवाणी गरेको देउबा 7 चोटि प्रधानमन्त्री हुन्छन् भनेर भनेको ठिकै हो, 6 पटक शेरबहादुर देउबा प्रधानमन्त्री हुन्छन्, 1 पटक डाक्टर आरजु देउबा प्रधानमन्त्री हुन्छन् भनेर लेखाएको छन्। के हो?
त्यो आरजुको चाहिँ लेखनले लेखेको उसलाई किन मैले व्याख्या गर्नु? नेपालमा आरजु सुजाता जस्ता व्यक्तिहरू यो देशको कार्यकारी प्रमुखमा पुग्दैनन्, कुनै पनि हालतमा पुग्दैनन्।
विद्यादेवी भण्डारी
विद्यालय त अहिलेसम्म उजाला लग्या हो, अब थचारियो, अब त्यहाँभन्दा माथिल्लो बढ्ने ठाउँ छैन, सकिसक्यो, त्यो सम्भव छैन।
सक्यो अब?
त्यो आफ्नो क्षमता भएको भए मान्छे जान्थ्यो होइन। शेरबहादुरको उमेर नघस्केको, शेरबहादुरको अझै एकपटक सभापति हुने ठाउँ रहेको हो भने गिरिजा नमरेको भए सुजाता प्रधानमन्त्री हुने हो देशमा होइन। अनि अर्को यो शेरबहादुरको अर्कोचोटि पनि नेपाली काङ्ग्रेस सभापति हुने चलखेल रहने हो भनेदेखि आउने शरणार्थी राणाकोले पनि पालो पाउने हो होइन। अनि ओलीकै आठ परिया भएको भएदेखि विद्या भण्डारीले पनि पालो पाउने हो। ओली उता पर के राष्ट्रपति हुने, यता विद्यालाई प्रधानमन्त्री बनाउने, यी दुईटाको चलखेल गरे भए पनि पाउने हो। अब यी सबैको समय फेज आउट भयो होइन। अब मलाई ज्योतिष चाहिँदैन, यिनीहरू बन्दैन नेपालको प्रधानमन्त्री। अब अहिले भएका यिनीहरूको यो 9 वर्ष 10 वर्ष कार्यकाल डुब्न लागिसक्यो। 3जना भएर 10 वर्ष खाए होइन। शेरचन्द्र ओली होइन प्रधानमन्त्रीको नाम अहिलेको?
72 सालदेखि त उनीहरूले
72 सालदेखिको एउटै त हो नि, त्यही शेरचन्द्र ओली नै हो। अहिलेसम्म त चुनावले नि फेरेन, कसैले नि फेरेन नि त। सरकार 18 चोटि सरकारकोले शपथ खायो होला, 12 पटक विश्वासको मत लियो होला, तर सरकार के हो? शेरचन्द्र ओली नै हो प्रधानमन्त्री होइन। अब यिनीहरूको अब 10 वर्ष कार्यकाल पुग्यो यिनीहरूको, 15 प्रवेश गर्दैन नि। अहिले अब तपाईँको रेले भने लाइने भनेदेखि रे रेका भरा, रे रेका भरा, अहिले रे रेका भरा शेखर कोइराला प्रधानमन्त्री भनेर हिँडिछन्। गणित कहाँनिर छ, संविधानको धाराले के भन्छ, कथा कहाँ छ थाहा छैन। मान्छे रातभरि नसुतेर दौडधुप गरेका छन्। अब पालो मेरो आयो भनेर मन्त्रीको पद खानलाई दौडिने मान्छेहरूको
ए रातभरि दौडिन थाल्छ।
बजारमा नगद नोटहरू अहिले कारोबारका नोटहरू गायब हुँदैछन्। घर सार्ने पैसा जम्मा गर्नुपर्छ हो। अहिले तपाईँले अस्ति भनेको थियो नि, अस्ति तपाईँले भनेको थियो नि त, त्यो 1 अरब रुपियाँ पैसा घरमा अटाउँछ कि अटाउँदैन भने जस्तो।
भनेपछि चमत्कार हुनसक्छ।
कोठा सार्नु पर्दैन, बेला बेला कोठा सार्नु पर्दैन पैसाले।
दुईटा कोठामा पैसै पैसा देखाएर नि डाक्टर अमरेश कुमार सिंहले
हो,
पैसै पैसा देखाएर बाफ।
तपाईँहरू म जाउँला नि त दसैँमा त्यो क्रेटमा हालेर पैसा लिएर आएको हुन्छ, बाहिर क्रेट फाले हुन्छ, त्यो राष्ट्र ब्याङ्कले पैसा फाले पछाडि त्यो गोलभेडाको क्रेट जस्तै स्याउका क्रेटहरू आउँछ नि, त्यत्रो आयो जस्तो जम्मै देखिन्छ नि, कति क्रेट हुन्छ र कति ट्रक हुन्छ भन्ने कुरो थाहा भइहाल्छ नि जनतालाई देखाउने नि त।
अनि त्यहाँ हेर्न गएर भएन व्यक्ति। मलाई मान्छेको घरमा हेर्न मन छ क्या, मलाई बैङ्कमा हेर्न मन लाग्छ।
अब के गर्नु त, सिधै आउन पाउने मेरा घर हो, घर आएर पैसा भेटिँदैन, गोजीमा त हुँदैन।
ल हस्, thank you very much.
हस् त, नमस्कार।